नेपालीको पहिचान, राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ। टेक्निकल पार्टबाट मलाई फुल्ली सपोर्ट गर्नुभएको छ कमलले। आज हामी फेरि यो साँझमा पोखरा महोत्सवमा आइपुगेका छौँ। निकै रमाइलो छ अनि झिलिमिली देख्न सक्नुहुन्छ। यहाँनिर थुप्रै दर्शकहरू पनि हुनुहुन्छ। हामी कुराकानी गर्नेछौँ। विशेष गरी यहाँ व्यवसायको लागि आउनुभएका जसले स्टलहरू राखिराख्नु भएको छ उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ, दर्शकसँग पनि कुराकानी गर्नेछौँ। आउनुहोस्। हामीसँग हुनुहुन्छ न्यू पोखरा फेमस चटपटबाट हुनुहुन्छ। नमस्ते,
नमस्ते,
तपाईँको नाम बताइदिनुहोस् न।
श्याम जायसवाल।
तपाईँको यो चटपट हेर्दाखेरि नखाइने खामखाम जस्तो छ होइन? दिनभरिमा कति सेल्स गर्नुभएको छ?
अहिले त अझ 4-5 दिन भयो, अब व्यापार अहिले राम्रो त ठिकै छैन। दिनभरिमा 4-5 हजार उठिहाल्छ अहिले।
दिनभरिमा 4-5 हजार उठ्छ, फेरि पनि व्यापार छैन। खुसी लाग्दैन?
तिर्नुपर्ने भाडा धेरै छ के।
कति तिर्नुहुन्छ कस्ट भन्नु त?
यो त साहुको कुरा थाहा होला।
दिउँसोदेखि बनाउँदै हुनुहुन्छ होइन? बेलुका कति बजेसम्म बस्नुहुन्छ?
बेलुका 10 बजेदेखि नाइट 9 बजे तक। हजुर।
धन्यवाद। हामीसँग एकजना यहाँ आमा हुनुहुन्छ। नमस्ते आमा,
नमस्कार नानी, म यहीँ नजिकैबाट हो, वडा नम्बर 8बाट।
कहाँबाट आउनुभयो? वडा नम्बर 8बाट आउनुभयो। पोखरा महोत्सव पहिला पनि आउनु गर्नुभएको थियो?
आउँथेँ बेला बेलामा, हेर्न मन लाग्छ बुढी मान्छे भए पनि के गर्ने।
अहिले अब 13औं पोखरा महोत्सव भइराखेको छ होइन? 13औं पोखरा महोत्सवमा योभन्दा पहिला पनि तपाईँ आउनु भएको थियो। अहिले चाहिँ यो महोत्सवमा तपाईँलाई मनपर्ने कुरा चाहिँ के पर्यो, के के देख्नुभयो?
खै खाँचो भयो भने सबै थोक मनपर्ने हो, होइन भने पनि यत्रो महोत्सव लगाउनु भएको छ, खर्च गर्नुभएको छ, एउटा दुइटा टिकट किनिदिउँ, यसमा उहाँहरूलाई चाहिँ अलिअलि आयस्रोत हुन्छ होइन। त्यही भएर हेरौँ, जाउँ, मन परेको कुरा लैजाउँ, त्यही नै हो, आवश्यक लैजाउँ मन परेको भन्दा पनि।
ओके, एकदमै इन्जोय गर्नु होला। साँझ परिसकेको छ। तपाईँ दिउँसै आउनुभएको जस्तो लाग्छ होइन? अनि अब निस्किने कि बेलुकाको कन्सर्ट हेरेर जाने?
अब जाने हो, बुढी मान्छेले नहेर्ने छोरी बुहारीहरू त हेर्लान्, जाउँ भन्दैछु, के गर्छन् अब बसौँ भन्यो भने बस्नु पर्ला।
ए, एउटा कुरा सोध्न मन लाग्यो, दिउँसो आउनु भएको थियो, आज ज्योति मगर पनि आउनु भएको थियो, कस्तो लाग्यो?
राम्रो हो उहाँको, अब उहाँहरूकै लेभलको मान्छेलाई राम्रो लाग्छ, अब मैले नि के राम्रै लाग्यो भन्नु पर्यो।
जस इन्जोय चाहिँ गर्नुभयो।
हजुर हजुर, हस् नमस्कार।
धन्यवाद। तिनजना दाजुहरू देखेका छौँ र उहाँहरूसँग कुराकानी गर्नेछौँ। नमस्ते, तपाईँको नाम बताइदिनुहोस् न,
नमस्ते, मेरो नाम हरिकुमार श्रेष्ठ हो।
कहाँबाट आउनुभयो?
म यहाँ रानीपोखरामा बस्छु।
योभन्दा पनि पहिला पोखरा महोत्सव आउनुभएको थियो होला पक्कै पनि, के आउनु भएको थिएन?
ए, आएको थिएन, आज संजोगवश म यहाँ साथीसँग भेटेँ। म पनि बाहिर बस्छु, युकेतिर बस्छु। अनि साथीले जाऊँ यहाँ हुन्छ भनेर आएको, थाहा थिएन मलाई पहिला।
तपाईँ युके बस्नुहुन्छ, विदेशतिर बस्नुहुन्छ होइन? विशेष गरी नेपालमा आउँदाखेरि अकेजन परेको बेलामा जे पऱ्यो त्यही नै भिजिट गर्ने हो होइन? तपाईँलाई सरसर्ती हेर्दाखेरि अब एउटा महोत्सव, मेला महोत्सव नेपालीहरूको लागि एउटा चाडबाड जस्तो पनि हुन्छ, रमाइलो हुन्छ होइन? यहाँले अब बाहिर बस्नु भएको छ, बाहिरको लेभल र यहाँको लेभलमा होइन एउटा यो मेला देख्दाखेरि कस्तो महसुस गर्नुभयो? कतिको मन पर्यो अथवा मन परेन बताइदिनुहोस् न।
होइन, मन त परिहाल्छ होइन, अब तर अब ठाउँ अनुसारको कुराहरू हुन्छ। अब म युकेमा बस्नेहरूलाई युकेमा अर्कै तरिकाले हुन्छ भने अलिक व्यवस्थित हुन्छ युकेमा। अब यो मैलो धैलो हेर्नुभयो भने यहाँ होइन तपाईँको व्यवस्थित छैन। त्यो चाहिँ यो उतातिर त्यस्तो खालको कुनै पनि त्यस्तो हुँदैन। तर अब हामी अब नेपालीहरू सबै जहाँ भए पनि पोखरामा होइन बसेको भए पनि यहाँ आएर साथीभाइ भेट्ने, यस्तो अब जहाँ तहीँ यो सुविधाहरू छैन नि त। गेमको कुरा गर्यो भने बच्चाहरूलाई रमाइलो गर्ने ठाउँ पनि भयो, एट the same time अनि फेरि साथीभाइहरू पनि भेट्ने ठाउँ स्थल हुन्छ नि। अब यहाँ प्रोग्रामहरू पनि टाइम एन्ड एगेन रनहरू भइरहेको छ। आज ज्योति मगरको थियो होइन, र अनफर्चुनेटली मैले चाहिँ हेर्न पाइनँ, म मिस भएको छु। तर अब यो चाहिँ अब एउटा रमाउने ठाउँ भनौँ न।
ज्योति मगरको कुरा गरिरहँदाखेरि धेरै नेपाली दर्शकहरू तान्न सफल एउटा गायिका पनि हो उहाँ चाहिँ होइन। यहाँले मिस पनि गर्नुभयो भन्नुभयो होइन। तपाईँलाई फेरि पनि आएदेखि आउँथे जस्तो लागेको छ कि छैन ज्योति मगरको तुलनामा, के लाग्छ?
होइन, आउनु त अवश्य आउने छु, तर पनि अब अरू गायिकाहरू पनि गायक गायिकाहरू आउँदै हुँदो रहेछ, डेफिनेटली आउनेछु। Thank you, thank you.
Okay, thank you so much. हामी यति बेला फेरि घुम्दै फिर्दै यहाँ एकजना बुवासँग आइपुगेका छौँ। विशेष गरी आज चाहिँ नि हामी साँझको बेलामा यहाँहरूसँग जोडिएका छौँ। बुवा नमस्ते, हजुरको नाम बताइदिनुहोस् न, कहाँबाट आउनुभयो?
नमस्ते, अग्नि कुमार श्रेष्ठ। म यहीँ पोखरा काजी पोखरी वडा नम्बर 14बाट।
आज चाहिँ तपाईँ महोत्सवको लागि आउनु भएको छ, साँझ परिसकेको छ होइन। दिउँसो त ज्योति मगर आउनु भएको थियो, यहाँ चाहिँ नि ज्योति मगरलाई हेर्न आउनु भएको थियो कि बेलुकाको कन्सर्ट?
होइन, म बिहान अरू सबै कार्यक्रमहरू हेर्न मन परेर आएको हो। ज्योति मगरको विशेष राम्रो थियो, अब उसले केही राम्रो माहौल तताएको थियो। अनि बेलुकाको हेर्न आएको थिइनँ। यहाँ मसँग अरू 5-6 जना नानीहरू साथीहरू पनि छ। अहिले त्यता बजार के के सामान किन्न जानुभएछ। यहाँ यसो खाजा पनि खाइदिउँ, यहाँ यो ठाउँ यो महालक्ष्मी खाजा घर राम्रो खाना छ भनेर हामी चाहिँ नि यहाँ आएको। म त खास अब बुढो मान्छे, त्यति यो कन्सर्ट हेर्ने त होइन, युवा युवतीहरूको हो। तर पनि
जे होस् दिउँसोको होइन, दिउँसोको चाहिँ नि लाइभ प्रोग्राम थियो नि ज्योति मगरको, उहाँले चाहिँ नि जोस माहौल चाहिँ तताउनु भएको थियो,
माहौल चाहिँ नि राम्रो तताउनु भएको, किनभने अब युवा युवतीहरूलाई बढी मनपर्ने एक्टिभले सँग होइन सुनाइदिनु भयो, राम्रो लाग्यो सबैलाई।
खुसी हुनुहुन्छ?
खुसी छु।
अनि
अहिलेको समय अनुकूल चाहिँ नि उहाँको यो राम्रो कार्यक्रम हो।
यो अहिले 13औं पोखरा महोत्सवमा छौँ होइन, र योभन्दा पहिला आउनु भएको थियो कि थिएन?
हजुर, म आजभन्दा पहिला कि पोहोर परारतिर आएको हो, किनभने नजिक छ यहाँ, हामी त 5-7 मिनट लाग्छ घर पुग्न।
आउनु भएको थियो। अनि अहिलेको यो 13औं,
म एउटा त्यहाँ टोल विकास संस्थाको एउटा अध्यक्ष भएको नाताले पनि यहाँको सबै चाहिँ समितिका पदाधिकारीहरूसँग मेरो परिचय छ। अनि मैले त्यहाँ माहौलमा अलिकति बढी जनसङ्ख्याहरू पनि यहाँ ल्याउने कार्यक्रममा म सहभागी हुन्छु जहिले पनि।
अनि यो 13औं पोखरा महोत्सवमा हुनुहुन्छ अहिले चाहिँ होइन, फरक केही छ कि छैन, के कुरा चाहिँ मन पर्यो यहाँलाई भनिदिनुहोस् न।
अब यहाँको एउटा सबभन्दा राम्रो कुरा त अब स्टलहरू राम्रो को व्यवस्था छ। अनि यो बत्ती पानीहरूको अब मान्छेलाई स्वास्थ्यको सुविधाहरू धेरै राम्रो गर्नुभएको छ हामीलाई जहाँसम्म लाग्छ। किन पहिला पहिला यो स्वास्थ्यको सुविधाहरू यति बत्ती पानी यो व्यवस्थित कुरा थिएन। अहिले बिस्तारै बिस्तारै अनुभव आउँदै अस्ति हामी चाहिँ एउटा प्रतिक्रिया चाहिँ पनि 21 गते कार्यक्रम थियो त्यहाँ। अनि त्यहाँ मैले भने बुढाबुढीहरू आउनुहुन्छ, उहाँहरूलाई पनि इच्छा लाग्छ होइन, उहाँहरूलाई कुर्चीमा राख्ने, पानीहरू दिने अथवा स्वयंसेवकद्वारा उनीहरूलाई सहयोग गर्ने व्यवस्था गरिदिनुहोस् भनेको त्यो राम्रो गरिदिनु भयो, खुसी लाग्यो मलाई होइन।
जस अहिले चाहिँ नि तपाईँहरू खुसी हुनुहुन्छ, धेरै नै खुसी हुनुहुन्छ,
पोखरा महोत्सवले धेरै सामाजिक कामहरू गर्नुभएको छ होइन। अब स्कुल, स्वास्थ्य, अब चिडियाखान इत्यादि लगायत हरेक ठाउँमा यो महोत्सवको जुन आय स्रोतले चाहिँ धेरै ठाउँमा सहयोग गर्नुभएको छ, हामीलाई एकदमै खुसी लागेको छ। फेरि पनि अब त्यो जति छ मान्छेहरू आएर महोत्सवलाई सहयोग गरिदिँदा राम्रो हुन्थ्यो भन्ने म चाहना राख्छु।
धेरै धेरै धन्यवाद बुवा,
हस्, धन्यवाद। यो फेवा म के अरे टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। अब यो कार्यक्रमहरू जुन गर्नुभएको छ होइन, यो यसको प्रचार पनि आफ्नो यो टेलिभिजनको एउटा प्रचार पनि हो। हामी जस्तो बुढाखाडाले एउटा यहाँ आएर हेर्नु भनेको अनौठो कुरा पनि हुन्छ होइन। हस्, हजुरलाई धन्यवाद धेरै।
धन्यवाद। हामी फेरि घुम्दै फिर्दै यहाँ बिएस अनन्त पार्टी प्यालेसको स्टलमा आइपुगेका छौँ र चिसो छ, चिसो मौसममा स्टलमा देख्न सक्नुहुन्छ हजुरहरूले आगो बालिदिनु भएको छ। यहाँ साउनी पनि निकै फ्रेङ्कली हुनुहुन्छ, रमाइलो पनि भइराखेको छ। यहाँ हाम्रो माझमा भाइ बहिनीहरू हुनुहुन्छ, कुराकानी गरौँ। नमस्ते, हजुरको नाम बताइदिनु अनि कहाँबाट आउनु भएको बताइदिनुहोस् न।
नमस्ते, मेरो मनिष मगर, पर्स्याङबाट।
अहिले चाहिँ पोखरा महोत्सवमा हुनुहुन्छ होइन, दिउँसो ज्योति मगर आउनु भएको थियो, बेलुका पनि कन्सर्ट छ। हजुर कन्सर्टको लागि वेटिङमा हुनुहुन्छ कि दिउँसोको प्रोग्राम सकेर जाने सुरसारमा?
वेटिङमा।
बेलुकाको कन्सर्टको वेटिङमा हुनुहुन्छ।
हजुर,
हजुरलाई यो 13औं पोखरा महोत्सवको राम्रो लागेको कुराहरू के हो होइन, अथवा सुधार्न पर्ने कुराहरू के छ, सल्लाह सुझाव छ भने दिनुहोस् न।
पोखरा महोत्सवको लागि चाहिँ राम्रै हो। लाइक म विदेशमा बसेर आएको, अब छुट्टीमा अब अमेरिका जाँदैछु, त्यही भएर।
धन्यवाद।
Thank you.
हामी घुम्दै फिर्दै फेरि यहाँ आइपुगेका छौँ। नमस्ते सर, हजुरको परिचय खुलाइदिनुहोस् न।
नमस्ते नमस्ते नमस्ते। मेरो नाम दामोदर सापकोटा, मेरो घर मादी गाउँपालिका हो। हाल अहिले म पोखरा 13 बस्छु। म नेपाल लाइफ इन्सुरेन्समा काम गर्छु र विभिन्न सामाजिक संस्थाहरूमा पनि काम गर्दै आइरहेको छु। अहिले चाहिँ यो पोखरा युनाइटेड क्लबले आयोजना गरेको अमरसिंह लागेको मेलामा यसो रमाइलोको लागि फ्रेस हुन आएको।
आज चाहिँ दिउँसो ज्योति मगर आउनुभएको थियो होइन, जस बेलुका पनि कन्सर्ट छ। ज्योति मगर आउनुभएको बेलामा यहाँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
म टुपुक्क आउँदै थिएँ, गीत सुरु हुँदै रहेछ।
जस रमाइलो भयो, माहौल मजाले तातिएको थियो भन्ने सुनेका थियौँ, कस्तो थियो?
रमाइलो चाहिँ मैले सबै कुराहरू त गीत त पहिला सुनिनँ, पछि चोरेन्द्रजीको चाहिँ लास्टमा चाहिँ लाज लाग्यो भन्ने कुरा सुनेको थिएँ, त्यति कुरो चाहिँ सुनेँ सबै।
यहाँलाई सोध्न मन लागेको कुरा चाहिँ अहिले 13औं पोखरा महोत्सव छ। 13औं पोखरा महोत्सवसम्म आउँदाखेरि युनाइटेड क्लबले कस्तो प्रगति गरेको छ र विशेष गरी चाहिँ यो महोत्सवमा राम्रा पक्षहरू के छन्, सुधार्नुपर्ने पक्षहरू के के छ अथवा धेरै राम्रो छ, के लाग्छ यहाँलाई, सल्लाह सुझाव भए के दिन सक्नुहुन्छ?
धन्यवाद म्याडम। यो पोखराको चाहिँ विकासको लागि युनाइटेड क्लबले धेरै राम्रो गर्दै आइरहेको हामीलाई महसुस भइरहेको छ। यो घर घरमा जाडोमा त जुन बसेका मानिसहरूलाई एउटा मेला महोत्सव गराएर बाहिर हिँड्ने वातावरण अनि एउटा रिफ्रेस पनि हुने वातावरण दिएको छ, त्यो खुसीको छ। वर्षपछि गर्दै आएको हुँदाखेरि अब यो चाड जस्तो भइरहेको छ युनाइटेड क्लबको लागि र पोखराको विकासको लागि समग्र व्यापारीहरूको लागि धेरै राम्रो भएको महसुस गरेको छु मैले।
धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद म्याडम हजुरलाई।
हामी बिएस अनन्त पार्टी प्यालेसमा छौँ। यहाँको पसलको जुन स्टलको ओनर हुनुहुन्छ हामीसँग। नमस्ते।
नमस्ते।
मजाको सेलरोटी पकाइराख्नु भएको छ, खाम खाम जस्तो पनि देखिएको छ। बाहिर मजाले आगो बालेर होइन आउने दर्शकहरूको लागि चाहिँ न्यानो होस् भनेर यहाँले त्यो वातावरण पनि मिलाउनु भएको छ। व्यापार कस्तो छ?
एकदम राम्रो छ, ठिक छ,
खुसी हुनुहुन्छ?
एकदमै खुसी नै छु।
तपाईँ अहिले 13औं पोखरा महोत्सवमा हुनुहुन्छ होइन, योभन्दा पहिला जोडिनु भएको थियो कि थिएन?
थिएँ, 3 वर्ष भयो यहाँ महोत्सव गर्न लागेको मैले।
लगातार 3 वर्षदेखि तपाईँ यहाँ हुनुहुन्छ।
हजुर हजुर हजुर।
परिवार को को हुनुहुन्छ, कतिजना स्टाफ राख्नु भएको छ, यहाँ पाउने खानेकुरा के के हो सर बताइदिनुहोस् न।
हस्, momo, chowmein, sausage, pakora, leg piece, wings, अनि त्यसपछि आएर आलुको झिर, अनि त्यसपछि आएर सेलरोटी, तरकारी, चना, अन्डा सबै पाइन्छ। झिर पनि पाइन्छ, बङ्गुरको के अरे सरी पोर्क, अनि बफ, अनि त्यसपछि आएर होइन सबै अल पाइन्छ।
ओके, जे होस् यहाँ यो बिएस अनन्त पार्टी प्यालेसमा आयो भने सबै कुरा पाइन्छ। चिसोमा आगो ताप्न पनि पाइन्छ, सेलरोटी भने सेलरोटी होइन, अब तपाईँले मासुको आइटमहरू सबै पाइयो, माछा पाइयो, सबै कुरा पाइयो।
हजुर, सबै कुरा पाइयो, तातो चिसोदेखि लिएर माछा मासु सबै चिज पाइयो मेरो रेस्टुरेन्टमा चाहिँ। यदि खाना इच्छुक आउने हुनेहरूले आएर खाँदा हुन्छ।
धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई नि।
हामीसँग यहाँ एकजना दिदी हुनुहुन्छ, उहाँलाई कुराकानी गरौँ उहाँसँग। नमस्ते, कहाँबाट आउनुभयो, हजुरको नाम र ठेगाना बताइदिनुहोस् न।
नमस्ते हजुर। म यहीँ थापा मार्गबाट आएको, अनिता गुरुङ नाम। अहिले यहाँ मलाई यहाँ यो होटलको बहिनीको रोटी एकदम मिठो लागेर अब सुरु भएको दिनदेखि खाएको खाइछ, मिठो लाग्यो। अब हजुरहरूले नि बसेर रोटी तातो चिसो खानु होला भन्न चाहन्छु।
भनेपछि तपाईँ सुरुको दिनदेखि जोडिनु भएको छ?
हजुर, रोटी मिठो लागेर मलाई एकदम रोटी र चिया मिठो लागेर।
रोटी र चियाको कारणले गर्दा तपाईँ दिनदिनै यो महोत्सव हेर्न आउनु भएको छ?
हजुर हो, आइरहेको छु, यहीँ नजिकै हो घर पनि, त्यही भएर आइरहेको छु।
अनि यहाँलाई सोध्न मन लागेको कुरा होइन, आज दिउँसो ज्योति मगर आउनु भएको थियो होइन, योभन्दा अगाडि पनि अरू कलाकारहरू हुनुहुन्थ्यो, सबैभन्दा मन परेको चाहिँ यहाँ के हो?
मलाई चाहिँ सबैभन्दा मन परेको अब मेलो महोत्सव त रमाइलो लाग्यो। सुरुमा आउने बित्तिकै मलाई ज्योति मगरले गरेको डान्स मलाई एकदम मनपर्छ। ज्योति मगरको फ्यान पनि हो, त्यही भएर मन परेर म आएको।
के भनेपछि हामीले तपाईँलाई यसको अन्तिम दिनसम्म यहीँ भेट्न सकिन्छ।
हजुर हो, आउँछु म प्रायः। रोटी खान एकदम मनपर्छ मलाई, हेर्छु, रोटी खान्छु, जान्छु।
धेरै धेरै धन्यवाद यहाँलाई, फेवा टेलिभिजनको तर्फबाट एकदमै बधाई छ।
ल, हजुरहरूलाई नि मेरो तर्फबाट फेवा टेलिभिजनलाई धेरै धेरै धन्यवाद।